नमस्कार। जीवन जिउने क्रममा, जीवन भोग्ने क्रममा, आफ्ना विभिन्न भोगाइहरू सुनाउने क्रममा आज म शैशवकालकै अर्थात् बाल्यकालकै पढाइ, विद्यार्थी जीवन र गुरुहरूसँग जोडिएको त्यो मनको बारेमा अलिकति थोरै कुरा गर्न चाहन्छु हजुरहरूसँग। समय बित्दै जाँदा मानिसका मनमा अनेकन कुराहरू खेल्नु स्वाभाविक हो, तर पनि सबै मनमा लागेका कुराहरू भन्नुपर्छ भन्ने त छैन। तथापि केही आफ्ना भोगाइले अन्य मित्रहरूका या श्रवण गर्ने मित्रहरूका जीवनमा पनि अथवा उहाँहरूको त्यो हृदयमा पनि भोगेका मैले भनेका केही कुराले सकारात्मक चेत उत्पन्न हुनु, सकारात्मक सोचाइ आउनु, सुनेर कहीँ न कहीँ मनोरञ्जन हुनु अथवा केही कुरा सोच्न बाध्य बन्नु पर्छ भन्ने लाग्छ मलाई। त्यसकारण पनि मैले यो हजुरहरूलाई सुनाउन कोसिस गरेको हुँ। जब अम्बेश्वरी प्रावि अम्बापुरमा मेरो बाल्यकालको पढाइ सुरु भयो, हामी प्राय त्यो क्षेत्रको बासिन्दा भनौँ या त्यहाँका विद्यार्थी भनौँ, त्यो माहौल बडा अचम्मको थियो। अहिले त्यो सम्झेर त्यसलाई मजासँग प्रस्ट्याउन सकिन्छ। त्यो बेलामा त खास केही थाहा हुँदैन थियो, जस्ट पढ्ने कुरा मात्रै हुन्थ्यो। हाम्रो त्यहाँ विभिन्न जात जातिका विद्यार्थीहरू, बालकहरू प्लस चौधरी सम्प्रदाय चाहिँ अलिकति शिक्षित त्यो बेला नै त्यहाँ भएको र हामीहरूले पढ्ने बेला नै हामीलाई पढाउने शिक्षकहरू चौधरी हुनुहुन्थ्यो। मलाई त्यो अत्यन्त गौरव लाग्छ अहिले पनि। मलाई सायद अरूबाट शिक्षा लिएको हुँ भन्दा त्यति गौरव फिल हुँदैन, तर उहाँहरूले पढाउनु भयो भन्दा अलिक बढी गौरव फिल हुन्छ। त्यो बेलामा पनि, अहिले पनि थारूहरू चौधरी जातिका मान्छेहरू पछाडि परेका भनेर भन्छन्, तर त्यो मलाई लाग्दैन। त्यो बेलामा पनि पढे लेखेको हुनुहुन्थ्यो। हामीहरूले पछि एसएलसी पास गर्दा पनि पढाउने चौधरी शिक्षकहरू हुनुहुन्थ्यो र सुरुमै बाल्यकालमै, एकदम बाल्यकालमै पनि हुनुहुन्थ्यो। हामीहरूले खास गरेर मलाई सायद क ख सिकाउने टिचर चाहिँ अहिले त बित्नुभयो, धेरै वर्ष भयो होला, आदरणीय गुरु बुद्धिराम चौधरी गुरु जस्तो लाग्छ मलाई क ख सिकाउने गुरु। तर मैले स्कुलमा आउनुभन्दा अगाडि घरमै पनि सिकिसकेको थिएँ। अनि उहाँहरूले पढाउँदै जाने क्रममा अनि पछि अब एक कक्षाबाट हामी आउँ चार कक्षामा, किनभने चार कक्षाबाट अङ्ग्रेजी पढाइ सुरु हुन्थ्यो। अनि अङ्ग्रेजी पढाइ सुरु चाहिँ आदरणीय गुरु किसिमलाल चौधरी भन्ने टिचर हुनुहुन्थ्यो, उहाँबाट चाहिँ मैले इङ्ग्लिस सुरु गरेको, जस एबिसिडी चिन्ह उहाँबाट सुरु गरेको। एउटा अफसोस कस्तो थियो भने त्यो बेलासम्म पनि चौधरी सम्प्रदायमा खास गरेर नेपाली त्यति क्लियर बोल्न सक्नु हुँदैन थियो। कोही कोही चौधरी आमाहरू त नेपाली नै बोल्न जान्नु हुँदैन थियो, पुरै चौधरी भाषा नै बोल्नुहुन्थ्यो। तर आदरणीय गुरु किसिमलाल चौधरीबाट चाहिँ यति राम्रो नेपाली बोली भाषा आउँथ्यो कि यति राम्रो अक्षर अक्षर फुटाएर उहाँ मजासँग बोल्न सक्नुहुन्थ्यो, यति राम्रो नेपाली प्रस्ट्याउनुहुन्थ्यो उहाँले, अत्यन्त राम्रो पढाउनुहुन्थ्यो। नेपाली उहाँबाट पढ्न पाइयो, नेपाली र इङ्ग्लिस। अनि तपाईँको 6 कक्षातिर आउँदा हुनसक्छ या 4 कक्षामा थिएन जस्तो लाग्छ सामाजिक विषय। सामाजिक पढाउने आदरणीय गुरु हुनुहुन्थ्यो मानबहादुर देवकोटा। बिचबिचमा सायद अन्य सरहरूले पनि पढाउनु भयो, तर उहाँले लामो समय पढाएको हुनाले मलाई त्यो याद भयो, याद रह्यो। उहाँले सधैँ दुईवटा वाक्य भन्नुहुन्थ्यो, मलाई बडा जिन्दगीमा लाग्छ ती वाक्यहरू। एउटा बाधे बाधे तत्त्वबोध जायते भन्नुहुन्थ्यो क्लासमा छिरिसके पछाडि। र उहाँले यो सारगौरवविद भनाइ चाहिँ प्राय त्यो पढाइको सिलसिलामा सिलसिलेवार तरिकाले उहाँले त्यो भनिरहनुहुन्थ्यो, बाधे बाधे तत्त्वबोध जायते। यानि कि वाद विवाद गर्दा गर्दै एउटा निष्कर्षमा पुग्न सकिन्छ, वाद विवादले एउटा निष्कर्षमा पुर्याउँछ भन्ने त्यो वर्ड चाहिँ उहाँबाट त्यो दोहोरिरहन्थ्यो, भनिरहनुहुन्थ्यो। अर्को एउटा बडा जिन्दगीमा लागेको कुरा मलाई, जब मैले संस्कृत पढेँ त्यस पछाडि चाहिँ त्यो संस्कृत पढेको त्यो पढाइ प्लस उहाँले सदैव भन्ने परोपकार पुण्याय पापाय परिपीडनम भनेर भन्नुहुन्थ्यो। त्यसले चाहिँ मलाई अत्यन्त हिट गर्यो। ती दुई शब्दावलीले, ती दुई उदाहरणहरूले चाहिँ एकदम मेरो जे होस् दिमागमा हिट गर्यो। अनि पटक पटक भन्नुहुन्थ्यो उहाँले परोपकार पुण्याय पापाय परिपीडनम भनेर। अनि त्यो संस्कृतप्रतिको लगाव, त्यो संस्कृत भाषाप्रतिको लगाव फेरि मलाई यो संस्कृत वर्ड थियो, संस्कृत शब्द थिए, प्लस हामीमा फेरि संस्कृत विषय तपाईँको 6 क्लासदेखि जस्तै लाग्छ मलाई, 6 क्लासदेखि हुनुपर्छ। 6 क्लासदेखि फेरि संस्कृत पढ्ने त्यो वातावरण, हामी 6मा संस्कृत पढाइ सुरु गऱ्यौँ, 7मा पढ्दा 6मा संस्कृत छुटिसक्यो, अनि 7मा गयौँ, 8मा गयौँ, 7मा छुटिसक्यो। त्यस्तो हुँदै संस्कृत त्यो विषयले हामीलाई पछ्याउँदै गएको, पछ्याउँदै भन्दा पनि छोड्दै गएको। अनि संस्कृत पढाउने चाहिँ आदरणीय घनश्याम बस्नेत गुरु हुनुहुन्थ्यो। उहाँले सायद बिचमा कहीँ सामाजिक पनि पढाउनु भयो त्यस्तो लाग्छ मलाई। जे होस् गुरुहरू हुनुहुन्थ्यो, आदरणीय बुद्धिराम चौधरी गुरु अनि किसिमलाल चौधरी गुरु, हामीहरूले चाहिँ म्याडम भन्थ्यौँ, आदरणीय गुरुआमा हरि सुवेदीज्यू अनि घनश्याम बस्नेतज्यू, अनि अलि पछि आएर सायद जोडिनु भयो आदरणीय गुरु दामोदर बस्नेतज्यू। हाम्रो पालामा चाहिँ उहाँहरू नै हुनुहुन्थ्यो। मैले प्रावि प्लस त्यही स्कुलमा निमावि पढ्ने मौका पाएको थिएँ त्यहाँ चाहिँ। अनि त्यो संस्कृत चाहिँ म प्लस घरमा पनि अलिकति वातावरण त्यस्तै भयो, किनभने म नाथ सम्प्रदायको मान्छे भएको हुनाले त्यो साम्प्रदायिक हिसाबले पनि साधु सन्तहरूसँगको भेटघाट, त्यही प्रकारको कुराकानी, अनि त्यही बेला पनि दर्शनधारी साधुहरू महाराजहरू घरमा आइपुग्ने र उहाँहरूले पनि त्यो संस्कृतका कुराहरू गर्ने, धर्म कर्मका कुराहरू अलिक बढी गर्ने भएर त्यो संस्कृत विषय यता जोडिसके पछाडि र मलाई आदरणीय गुरु मानबहादुर देवकोटाज्यूले भन्नुभएको त्यो परोपकार पुण्याय पापाय परिपीडनम भन्ने त्यो उदाहरण, अनि घरमा पनि त्यो वातावरण, अनि घरमा पनि कतिपटक मैले महाराजहरूबाट बोलेको सुन्थेँ, कहिलेकाहीँ यसो कतै कतैबाट दुई तिनजना महाराजहरूको भेट भयो भने यस्तो संस्कृतको यो उदाहरणहरू चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो, तर ठ्याक्कै थाहा चाहिँ आफूलाई हुँदैन थियो। आफ्नो भाषा नभए पनि अरू केहीमा केही होला भन्ने लाग्थ्यो। तर त्यो जब गुरुले यता जब संस्कृत हामीले पढ्न थालिसकेपछि ए संस्कृतमा भन्नुहुँदो रहेछ, त्यो बेलामा संस्कृतमा त्यो बिचबिचमा संस्कृत त्यो अनुच्छेद मतलब उद्धरणहरू उपदेशहरू भन्नुहुँदो रहेछ भन्ने चाहिँ पछि थाहा भयो मलाई। अनि त्यस पछाडि त्यो संस्कृतप्रति पनि एकदम लगाव भयो, प्लस अङ्ग्रेजी भाषाप्रति पनि मलाई त्यत्तिकै मोह थियो त्यो बेलामा पनि। अनि त्यो विद्यार्थी जीवन पनि अत्यन्त सम्झना लायक छ, अत्यन्त दिमागमा घुमिरहन्छ, त्यो अत्यन्त मानसपटलमा कहीँ न कहीँ त्यसले छोइरहन्छ। त्यो अम्बापुर स्कुलको माहौल, त्यो अम्बापुर स्कुलको वातावरण, ती डाँडा काँडा, ती खोला खहरे, त्यो पर जङ्गलको बिचमा पानी खान गएको त्यो कुवा, त्यो कहिल्यै नसुक्ने कुवा, तर अत्यन्त चिसो मिठो पानी। अनि तपाईहरूलाई आदरणीय युट्युब हेर्ने सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई पनि रमाइलो लाग्दा नाम सुन्दा, नाम हरेक ठाउँका नामहरू फरक फरक छन् नेपालका, अत्यन्त सुन्दर नाम, अत्यन्त सुन्न लायक मनमोहक ठाउँका नामहरू। अनि हामी मध्याह्नमा चाहिँ के भन्छन्, हाफ छुट्टी भनिन्थ्यो त्यो बेलामा, इन्टरभल। त्यो बेला हामी दौडेर कि खजुरी खान, खजुरी सायद नेपालको सबै ठाउँमा हुन्छ कि हुँदैन, सायद भाषाले पनि फरक पार्न सक्छ। खजुरी भन्ने चिज हुन्थ्यो एउटा जङ्गलमा, त्यो खान। अनि नजिकै एउटा कोटाल चौर भन्ने ठाउँ थियो, त्यहाँ एकजना मगर बुवाको घरमा ठुलो आँपको ठुलो बेलौतीको बोट, हामी उतातिर बेलौती भन्छौँ, त्यसलाई चाहिँ अम्बा भन्छन् खासमा। ठुलो अम्बाको बोट थियो र एकदम राम्रो अम्बा फल्ने। त्यो सायद त्यो बेलामा 1 रुपियाँ 1-2 रुपियाँ पर्थ्यो कि जस्तो लाग्छ त्यो एउटा अम्बालाई। तर अम्बा चाहिँ ठुलै हुन्थ्यो, एकदम राम्रो। एउटा खाएपछि पेटमा आनन्द, तपाईँको खाजा हुन्थ्यो। अनि सँगसाथीसँग दौडिने, घुम्ने, खेल्ने, कुद्ने होइन, अनि त्यसरी जाने। अनि त्यसरी संस्कृत भाषा पनि पढियो थोरै थोरै। अनि आदरणीय गुरुहरूको त्यो प्रेम, त्यो माया, त्यो सद्भाव, त्यो इज्जत उहाँप्रति अझै पनि छ। सुन्छु अहिलेका विद्यार्थी भाइ बहिनीहरू अलि उच्छृङ्खल हुनुभएको छ अरे, शिक्षकहरूलाई ढोका लगाएरै कोठामा थुनिदिने या अपशब्द बोल्ने, उहाँहरूप्रति अलिकति गलत भावले हेरिदिने, त्यस्तो चाहिँ कहिल्यै पनि गुरुहरूप्रति शिष्यले त्यस्तो कहिल्यै पनि गर्नु हुँदैन। अहिलेका विद्यार्थी भाइ बहिनीहरू, अहिलेको जेनेरेसन अलिकति फरक खालको छ, तर त्यस्तो चाहिँ गर्नु हुँदैन। आफूलाई शिक्षा दिने, आफूलाई ज्ञान दिने, आफ्नो हृदयमा, आफ्नो मन मस्तिष्कमा ज्ञान भरिदिने त्यस्ता गुरुहरूप्रति सदैव नमन छ। गुरु हरेक किसिमले लिन सकिन्छ शिक्षा, हरेकलाई गुरु बनाउन सकिन्छ। किनभने तपाईँ सेताम्य भएको हिमालबाट पनि केही न केही शिक्षा लिइरहन सक्नुभएको हुन्छ। बगिरहेको नदीबाट पनि कुनै न कुनै शिक्षा लिइरहन सक्नुभएको हुन्छ।
डम्म लागेको पहाडै छेकेको बादल या आकाशमा दौडिरहेको बादलबाट पनि कहिलेकाहीँ कुनै न कुनै शिक्षाको प्रस्फुटित भइरहेको हुन्छ। शिक्षा हरेक प्रकारले लिन सकिन्छ, तर बाल्यकालमा त्यो आफूलाई अक्षर सिकाउने गुरु, त्यस्तो गुरु पाउन गाह्रो हुन्छ, मुस्किल हुन्छ। त्यही भएर पनि गुरुको कहिल्यै अपमान नगरौँ। आदरणीय मेरा गुरुहरूप्रति म सदैव ऋणी रहनेछु र सदैव मेरो मानसपटलमा, मेरो दिमागमा, मेरो मस्तिष्कमा रहिरहनुहुनेछ आदरणीय गुरुहरू। उहाँहरूप्रति अत्यन्त सद्भाव, अत्यन्त माया, प्रेम, स्नेह छ। मेरो गुरुहरूप्रति अत्यन्त उच्च सम्मान छ। र त्यो अम्बापुरको वातावरण, त्यो अत्यन्त रमणीय ठाउँ बिर्सिन कहिल्यै पनि सकिँदैन। हो, भौतिक रूपले गर्न केही सकिएन होला त्यो स्कुलप्रति, त्यो ठाउँप्रति, तर माया स्नेह अत्यन्त छ। ती मेरा आदरणीय गुरुहरूप्रति नमन छ सदैव। म सदैव उहाँहरूको ज्ञानको ऋणी छु। मलाई 8 कक्षासम्म त्यहाँ पढाउनु भएको थियो र मैले त्यहाँ पढेको थिएँ। ती मेरा सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि अत्यन्त सम्झना छ। मैले हरेकलाई सम्झिरहेको हुन्छु। आज म जुन परिस्थितिमा छु, जुन ठाउँमा छु, जस्तो अवस्थामा छु, जे छु, उहाँहरूसँग बिताएका ती पलहरू अत्यन्त मेरा लागि स्मरणीय छन् र अत्यन्त सम्झन्छु। म त्यो पटक पटक तर्ने, पटक पटक तर्नुपर्ने त्यो खोला, ती वातावरण बडा मनमा सम्झनाका तरेलीमा एकदम ती वातावरणहरूले, ती भनाइ, ती बोली, ती वचन, ती साथी सङ्गी, आदरणीय गुरुहरू सबैप्रति अत्यन्त सम्झना छ। अनि म त्यहाँबाट पढ्न गएँ श्री जनज्योति मावि तुहिरनियापुरमा। त्यहाँ जाँदा अलिकति भाव फरक थियो, अलिकति बढी बुझ्ने पनि भइसकेको थियो, मन मस्तिष्क अलि बलियो भइसकेको थियो। सम्पूर्ण रूपले सामाजिक चेत, राजनीतिक चेत सबै कुराहरूले दिमाग लिइसकेको थियो, एउटा निश्चित ठाउँ बनाइसकेको थियो र आफ्नो एउटा आफू कस्तो हो त यो मान्छे भन्ने एउटा परिचय पनि बनिसकेको थियो त्यहाँ जाँदासम्म। अनि जनज्योति मावि रनियापुरमा पढ्न गए पछाडि पनि त्यहाँ पढ्ने सँगसाथी प्लस अम्बापुर स्कुलबाट आएका केही सँगसाथी त्यहाँ हामी सबै सँगै भयौँ र त्यहाँका जो पुराना सँगसाथीहरू हुनुहुन्थ्यो जनज्योति माविमा पढ्ने, अत्यन्त सहृदयी, अत्यन्त मित्रवत व्यवहार गर्ने, अत्यन्त सहज साथीहरू हुनुहुन्थ्यो त्यहाँ पनि। ती कुनै साथीहरूसँग पनि मेरो कहिल्यै कटु वचन भएन, कहिल्यै झगडा भएन, कहिल्यै नराम्रो बोलिएन, कहिल्यै उहाँहरूले पनि नराम्रो वचन लाउनु भएन र कहिल्यै नराम्रो वातावरण त्यहाँ बनेन। र हुँदा हुँदा विद्यार्थी त हुनुहुन्थ्यो नै, सँगै पढ्ने विद्यार्थी, प्लस त्यहाँ वरपर समुदायमा बस्ने जति हामीभन्दा उमेरले अलि बढी नै भनौँ, त्यो बेलामै 30-40 वर्ष, 40-50 वर्षका बुवाहरू, दाजुहरू, अङ्कलहरूले पनि अत्यन्त राम्रो व्यवहार गर्नुहुन्थ्यो मलाई व्यक्तिगत हिसाबले पनि। किन हो मलाई त्यो थाहा भएन। उहाँहरूसँगको आफन्तको त्यो नातेदारको सम्बन्ध चाहिँ थिएन, तर पनि खै किन हो किन त्यो रनियापुरको जनज्योति मावि स्कुलको वरपरको त्यहाँका आदरणीय समुदायका मानिसहरूले मलाई कहिल्यै पनि नराम्रो पनि भन्नु भएन। र सदैव अत्यन्त आफन्तको जस्तो त्यहाँका मानिसहरूको व्यवहार देख्थेँ मैले, आफैलाई पनि अचम्म रमाइलो लाग्थ्यो। प्लस अहिले पनि म कहिलेकाहीँ जाँदा, सदैव जान म पाउँदैन त्यहाँ, कहिलेकाहीँ यसो आकल झुकलमा पुग्दा पनि त्यहाँका स्थानीयले अत्यन्त राम्रो व्यवहार गर्नुहुन्छ, अत्यन्त राम्रोसँग बोल्ने र व्यवहार गर्ने, कसैले त सोध्ने पनि गर्नुहुन्छ त्यहाँ पढ्या त्यहीँ हुर्किया भएर। अत्यन्त राम्रो माहौल थियो त्यहाँ पनि। आदरणीय गुरु दिनेश पौडेल हुनुहुन्छ, यदि मैले बिर्सिएको भए माफ गर्नुहोला, समय एकदमै लामो भयो, करिब करिब 2 दशक जस्तो हुन थाल्यो होला, त्यही भएर मैले बिर्सेँ सायद 2 दशकभन्दा अलिक कम, तर 2 दशकको हाराहारी हुन थाल्यो होला, त्यही भएर अलिकति दिमागमा आएन। अनि अर्को एकजना रमेश सीमा भन्ने आदरणीय गुरु हुनुहुन्थ्यो, हामीहरूलाई 9 क्लासमा पढाउने म्याडम हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ मैले कहिल्यै लिएन, त्यही भएर मलाई नाम चाहिँ थाहा भएन। अत्यन्त सहृदय गुरुआमा हुनुहुन्थ्यो उहाँ पनि। त्यहाँ गुरुहरूसँग कसैसँग कहिल्यै पनि नराम्रो भएन, न विद्यार्थीहरूसँग भयो। एकदमै राम्रो सौहार्दपूर्ण वातावरणमा त्यहाँबाट मैले एसएलसी पास गरेको थिएँ। अनि गणित विषय पढाउनुहुन्थ्यो आदरणीय ओबिलाल ओली सरज्यू। अनि हामी त्यहाँ पढ्ने बेलामा एकजना प्र हुनुहुन्थ्यो आदरणीय गुरु, हामीहरूलाई ठ्याक्कै उहाँले पढाउनुहुन्न थियो, त्यो भएर मलाई रिजाल थर्को हुनुहुन्थ्यो, तर याद भएन, क्षमा माग्न चाहन्छु आदरणीय गुरुसँग। मेरो न्वारन गरिदिने, मलाई पढाउनु त भएन, मेरो परिवारसँग पनि जोडिएका आदरणीय गुरु हुनुहुन्थ्यो खेमराज अधिकारी। पछिसम्म पनि उहाँलाई मैले सम्झिनै पर्छ। उहाँसँग धेरै वर्ष छुटिँदा पनि उमेरले एकदमै पौड हुँदा पनि कमसेकम 7-8 दशक उमेरको मान्छे, तर मलाई उहाँले फोन गर्नुहुन्थ्यो बेला बेलामा, करिब करिब वर्षमा 2-3 पटक फोन गर्नुभएकै हुन्थ्यो, सन्चो बिसन्चो सोध्नुहुन्थ्यो उहाँले। उहाँप्रति पनि अत्यन्त नतमस्तक छु म र आदरणीय गुरु भगवानको समीपमा हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झिन चाहन्छु। र त्यहाँको पढाइ, त्यहाँको वातावरण अत्यन्त सौहार्दपूर्ण तरिकामा बित्यो। त्यहीँबाट मैले एसएलसी पास गरेँ र ती वातावरणहरू, ती सँगसाथीहरू, ती गुरुहरू, ती आदरणीय गुरुहरू अनि त्यो स्कुलको वातावरण, ती मेरा दुई स्कुलहरू, यी मेरा मानसपटलबाट कहिल्यै ननिक्लिने र अत्यन्त सम्झने, म मेरो अत्यन्त सम्झनाको गहिराइमा रहने यी दुई स्कुलहरू, त्यो ठाउँ, त्यो गाउँ, त्यो वातावरण, परिवेश, मसँग पढेका साथी सङ्गीहरू, तपाईँहरूलाई मेरो अत्यन्त न्यानो माया छ, सम्झना छ। म सदैव तपाईँहरूलाई सम्झिरहन्छु। कहीँ कतै नमिठो वचन बोलिए जस्तो लाग्दैन, कसैसँग त्यस्तो नराम्रो व्यवहार भए जस्तो लाग्दैन, तथापि कहीँ गल्ती भएको रहेछ भने क्षमा याचना, क्षमा माग्दै। र कहाँ हुनुहुन्छ तपाईँहरू, कस्तो अवस्थामा हुनुहुन्छ, यदि युट्युब हेर्नुभएछ भने ए मेरो एकजना साथीले पनि सम्झिएछ भनेर सम्झना गर्नुहोला।
तपाईहरूलाई पनि अत्यन्त सम्झना गर्दै, अत्यन्त सम्झिँदै र त्यो गाउँ, त्यो ठाउँ, त्यो वातावरण, त्यो उकाली ओह्राली सम्झँदै यस्ता भोगाइहरू तपाईहरूले सुन्न पाउनुहुनेछ। म सुनाउने कोसिस गर्नेछु। र भिडियोलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।